रविबारे मुख खोले गृहमन्त्री रमेश लेखकले भने रविलाई सुविधाबाट वञ्चित गरिएको छैन, कारागार सार्ने काम हुँदैछ। दर्शकबिन, राजसभा सभापति रवि लामिछानेले बाहिर हिँडडुल गर्न नपाएको, पत्र पत्रिका पढ्न नपाएको, कानुनी सहायता लिन नपाएको, मुद्दा लड्न कानुन व्यवसायीसँग भेट्न नपाएको, आफ्ना कार्यकर्तासँग पनि भेट्न नपाएको लगायतको बसाई बारे विवाद र गुनासो आएर कारागारमै छापा मार्न पुगेको मानव अधिकार आयोगले रविको दयनीय अवस्थाको रिपोर्ट निकालेको छ। रिपोर्टमा रवि लामिछानेलाई कारागारमा छुट्टै कोठामा राखिएको र त्यो कोठामा अट्याच शौचालय भए पनि खुल्ला रहेको, लामिछाने बस्ने कोठामा दुईवटा पंखा रहेको तर एसी कुलर केही नभएको आदि इत्यादि समस्या निकालेको छ। आयोगको टोलीले लामिछाने बस्ने कोठाको झ्याल खुल्ला गर्न निर्देशन पनि दिएको छ। दर्शकबिन, अहिले रवि लामिछानेको गृहमन्त्री रमेश लेखकले स्पष्टीकरण दिएका छन्। लेखकले लामिछानेलाई कैदी बन्दीहरूले पाउने सुविधाबाट वञ्चित नगरेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार आयोगको बुधबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले रूपन्देही कारागारमा रहेका लामिछानेलाई मानोचित र सबै कैदी बन्दीहरूले पाइरहेको सुविधा दिएको स्पष्ट पारेका छन्। लामिछानेलाई छुट्टै कोठामा राखिएको र कारागारको प्रशासनले केही समस्या छ कि भनेर सोध्ने गरेको पनि बताएका छन्। विशेष सुविधा दिएको भन्ने कुरा नभएको स्पष्ट पारेका छन्। उनले भने, माननीय रवि लामिछानेजी रूपन्देही जिल्लाको कारागारमा हुनुहुन्छ, त्यसबारे उहाँ त्यहाँ बस्नु भएको छ। मानोचित र सबै कैदी बन्दीहरूले पाइरहेको सुविधा जुन पाइन्छ त्यसबाट वञ्चित गर्ने अवस्था होइन। अब मानव अधिकार आयोगले पनि गएर केही रिपोर्टहरू दिएको छ। जेलहरू कन्जेस्टेड छन्, उहाँलाई सानै भए पनि अलग्गै कोठामा राखिएको छ, उहाँ बस्नु भएको छ। उहाँलाई लगातार त्यहाँको कारागारको प्रशासनले केही समस्या छ कि केही गर्नुपर्छ कि भनेर सोधेकै अवस्था छ। उहाँलाई विशेष सुविधा दिएको छ भन्ने पनि होइन, तर न्यूनतम सुविधाबाट कारागारभित्र प्राप्त हुने सुविधाबाट वञ्चित गरिएको होइन। कारागार सार्ने कुरो अघि बढेको छ। कैदीबन्दीलाई एक कारागारबाट अर्को कारागारमा सार्ने काम सहमति अनुसार सरकारले गर्ने भएको बताएका छन्। कुन कारागारमा सार्ने भन्ने बारेमा सुरक्षालाई मध्यनजर गरेर अघि बढाइरहेको बताएका छन्।